नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। आज एउटा सानो सर्टकट भिडियो बनाएर तपाईँहरूमा एउटा इम्पोर्टेन्ट इन्फर्मेसन भिडियो छ, सबैजनाले यो भिडियो सेयर गरिदिनुहोस्। मलेसियामा जति पनि हुनुहुन्छ हाम्रो अवैधानिक बस्दै गर्नुभएको हाम्रो नेपाली दाजुभाइहरूलाई यहाँको अध्यागमन विभागले तपाईँहरूलाई पक्रिसकेपछि यदि तपाईँहरूलाई जेल चलान गर्यो भने सबै जेलहरू कति महिना कति दिन कति दिन तपाईँलाई कता कता राख्ने हो, त्यो राखेर सबै प्रक्रियाहरू सबै तपाईँहरूलाई सजाय भोगाउँदै लास्टमा डिपोड केलाय भन्ने ठाउँमा ल्यायो भने डिपोड केलायबाट तपाईँहरूलाई सिधै नेपाल पठाइदिन्छ है। र यहाँ डिपोड केलायमा पुर्याएको छ कोही दाजुभाइहरू तपाईँहरूको आफन्त मान्छे भने तपाईँहरूले टेन्सन मान्नु पर्दैन। अस्ति एकजना दिदीले मलाई नेपालदेखि फोन गर्नुभएको थियो, मेरो भाइ जेलमा परेको छ, डिपोड केलायमा छ रे, अब कसरी यहाँ बाहिर नेपाल झिकाउन सकिन्छ, कसरी के गर्न सकिन्छ, तपाईँले बुझिदिनु पऱ्यो भन्नुभएको थियो। र मैले यहाँ बुझ्दाखेरि यहाँनिर बुझ्दा चाहिँ उहाँहरूले के भन्नुभयो भनेपछि मलाई यहाँ डिपोड केलायमा आइसकेको व्यक्तिलाई तपाईँहरूले केही गर्नु पर्दैन, केही गर्न मिल्दैन, अब हामी नै यहाँदेखि नेपालको लागि सधैँको लागि डिपोर्ट गरेर कहिले आउन नमिल्ने गरी ब्लक लिस्टमा राखेर उहाँहरूलाई नेपाल।